अब 200-400 वर्ष पछाडि या 500 वर्ष पछाडि चाहिँ अब ठ्याक्कै यो युगको ती महाआत्माहरू मध्येबाट पनि एकजना व्यक्तिलाई त्यो कल्चरले छान्छ कि आइडलको रूपमा। अवतार नभनौँ, अब आइडल भनौँ। अब त्यति बेला को हुन्छ त आइडल, होइन? अब अहिलेसम्मको विषय हिसाबमा हेर्ने हो भने त कृष्णमूर्ति, जग्गी वासुदेव र ओशोलाई हेर्ने हो भने त आइडलको रूपमा डेफिनेटली ओशो हुनुहुन्छ, किनकि जग्गी वासुदेव या अरू जति पनि गुरु हुनुहुन्छ उहाँहरूले पनि ओशोबाट इन्सपायर भएको देखिन्छ र कृष्णमूर्ति चाहिँ ओशोभन्दा अगाडि हुनुहुन्छ, त्यही भएर ओशोबाट इन्सपायर कृष्णमूर्तिलाई भन्न मिल्दैन। बरु ओशो चाहिँ कृष्णमूर्तिबाट केही इन्सपायर हुनुहुन्छ, तर ओशो कृष्णमूर्तिबाट इन्सपायर भएर त्यतिमै सीमित हुनु भएन। त्यो ओशोको एडभान्टेज भनेको त्यो कि त्यसलाई अझै एक्सपान्ड हुनुभयो भनेको के रह्यो भन्दा चाहिँ कृष्ण ओशोभित्र कृष्णमूर्ति पनि समाज गाभिनु भयो र ओशो चाहिँ विशाल हुनुभयो कि एउटा ठुलो जङ्गल ओशो हुनुभयो, त्यसैको सानो बगैँचाको रूपमा कृष्णमूर्ति हुनुभयो, अर्को सानो बगैँचाको रूपमा सद्गुरु हुनुभयो, अर्को सानो बगैँचाको रूपमा यता रविशङ्कर। यसरी नै हामीले चिनेका हाम्रा नेपालका गुरुहरू पनि त्यसकै एउटा चाहिँ पार्टको रूपमा चाहिँ देखिन्छ।
Pushpa, a flowering of consciousness.
ओशोले आफ्नो शिक्षालाई पुरै समराइज गर्ने हो भने के रहन्छ त भन्दा एउटा चाहिँ ध्यान हुनु पर्यो, अर्को चाहिँ प्रेम हुनु पर्यो, या जोरवादी बुद्ध। बाहिर हामीले प्रेम गर्नु पर्यो, भित्र हामीसँग ध्यान हुनु पर्यो। बाहिर हामी समृद्ध हुनु पर्यो, जोरबाको मतलब, भित्र हामीसँग शान्ति हुनु पर्यो बुद्धको जस्तो, जोरवादी बुद्धको मतलब। ओशोले परिकल्पना गर्नुभएको मनुष्य जोरवादी बुद्ध कस्तो खालको मनुष्य हो त? हुनसक्छ अहिलेका ओशो सन्यासीहरू जोरवादी बुद्ध छन् कि छैनन्, म यसै भन्न सक्दिनँ। ओशोले परिकल्पना गरेको जोरवादी बुद्ध ओशोका सन्यासीहरूमा पाउन सकिन्छ कि सक्दैन या कति पर्सेन्ट पाउँछ। तर ओशोले जब जोरवादी बुद्धको परिकल्पना गर्दै हुनुहुन्थ्यो र नवसन्यास दिँदै हुनुहुन्थ्यो, ओशो आफै चाहिँ कोबाट इन्सपायर हुनुहुन्थ्यो त? तपाईँहरूलाई त्यो थाहा छ कि छैन, म यसको सिक्रेट रिभिल गरिदिन्छु। विगतमा ओशो को एकजना व्यक्ति थियो जसलाई आइडल मानेर चाहिँ ओशोले अबको मनुष्य चाहिँ त्यस्तै हुनुपर्छ भनेर चाहिँ बनाउनु भयो भन्दा त्यो हो भगवान श्रीकृष्ण। तपाईँ भगवान भन्न मन लाग्दैन भने जस्ट श्रीकृष्ण भन्नुहोस्। श्रीकृष्ण एउटा ओशोको परिकल्पनाको पर्फेक्ट जोरवादी बुद्ध हुनुहुन्थ्यो। ओशोले जोरवादी बुद्ध अनि नवसन्यासको बारेमा बोल्दै गर्दा जब पहिलो मोनालीमा चाहिँ जब पहिलो शिविर लिनुभएको थियो, जहाँ ओशोले अब यो सबै चिज घोषणा गरेर दीक्षा दिँदै हुनुहुन्थ्यो, तब ओशोले कृष्णको बारेमा बोल्नु भएको छ। त्यो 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 प्रवचनमाला, त्यो क्याम्प नै सबै कृष्णमा आधारित छ कि। र ओशोले आफ्नो नयाँ मुभमेन्टको सुरुवात गर्नुभएको थियो र त्यसमै ओशोले कृष्णको बारेमा बोल्नु भएको थियो। र ओशोले बारम्बार त्यहाँ भन्नुहुन्छ कि मैले जुन न्यू म्यान होइन, नयाँ मनुष्य जोरवादी बुद्ध निर्माण गर्दैछु, परिकल्पना गरेको छु र त्यसको लागि मैले जुन नवसन्यासको धारणा विकास गरेँ त्यो मनुष्य चाहिँ कस्तो हो भन्दा चाहिँ त्यो चाहिँ कृष्ण हो। विगतमा को थियो भन्दा चाहिँ कृष्ण हुनुहुन्थ्यो। किन भन्दा चाहिँ कृष्णलाई तपाईँले हेर्नुहुन्छ भने कृष्णले जीवनको लागि पूर्णतया स्वीकार गर्नुभएको छ कि विगतमा कोही पनि त्यस्तो मनुष्य छैन जसले चाहिँ जीवनलाई यसरी पूर्णतया स्वीकार गरेको छ। त्यही भएर हिन्दूहरूले पनि कृष्णलाई पूर्ण अवतार मान्छन्, कृष्णलाई मात्रै, अरू कसैलाई मान्दैन। इभन बुद्धलाई पनि पूर्ण अवतार मान्दैन, रामलाई त झन् मान्ने कुरै भएन। कृष्ण चाहिँ पूर्ण अवतार हो भन्नुको मतलब यदि सम्पूर्ण मनुष्यको पूर्ण विकास भयो भने चाहिँ त्यो कस्तो हुन्छ होला त? पूर्णतया, त्योभन्दा माथि विकास गर्न चाहिँ ठाउँै रहँदैन। त्यो पूर्णतया विकास भयो भने चाहिँ त्यो चाहिँ कृष्ण हुन्छ अरे कि। अनि अवतारको मतलब पनि जस्तो अवतारलाई हाम्रो यो हिन्दूमा हरेक शब्दहरू काव्यात्मक ढङ्गमा प्रस्तुत गरिएका छन् होइन, काव्यात्मक शैलीमा। अवतारको मतलब भगवानले जन्म लिएको भनेर बुझ्छन्, तपाईँलाई त्यसरी मजा आउँछ भने it's okay. तर मैले चाहिँ अवतारको मतलब आइडल भनेर लिन्छु कि आइडल। अवतार भनेको अहिले हामीले भन्ने गरेको आइडल हो क्या खासमा, किनकि त्यो समय पश्चात मनुष्य जातिले कसलाई हेरेर आफूलाई विकास गर्ने त? अहिले त हामीसँग धेरै आइडलहरू छन् हैन, कसैले रोनाल्डोलाई आइडल बनाउला, कसैले मेसीलाई, कसैले एलन मस्कलाई आइडल बनाउला, कसैले बिल गेट्सलाई, कसैले त्यो समयमा चाहिँ उच्चतम चेतना, सबैभन्दा उच्चतम चेतना त्यो समयसम्ममा को थियो त, जसलाई हेरेर अधिकांश मान्छेहरू आफूलाई पनि त्यहाँसम्म विकास गर्ने कोसिस गरोस् त। हुन त कृष्ण बाहेक अरूलाई पनि आइडल त मान्न सकियो, त्यो आफ्नो आफ्नो चोइस हो। अर्जुनलाई पनि आइडल मान्ने मान्छेहरू धेरै थिए होइन, युधिष्ठिरलाई या भनौँ न दुर्योधनलाई पनि आइडल मान्ने त थिए होलान्। तर जो सचेत वर्ग थियो, जो बौद्धिक वर्ग थियो, जो अन्तिम चेतनालाई छोएका व्यक्तिहरू थिए, जसले आत्मज्ञान प्राप्त गरेका थिए, उनीहरूको नजरमा चाहिँ को व्यक्ति हो त जसलाई चाहिँ अबको मनुष्यले चाहिँ आइडल मान्न पर्छ होइन? जस्तो कृष्णभन्दा अगाडि आइडल को थियो भन्दा चाहिँ राम हुनुहुन्थ्यो कि, किनकि त्यो बेलासम्मको सबैभन्दा उच्चतम व्यक्तित्व, साहस भएको पुरुषोत्तम होइन, एउटा मर्यादामा रहने व्यक्ति, त्यो खालको व्यक्तित्व त्यो बेलासम्मको उच्चतम चेतना भनेको राम हुनुहुन्थ्यो नि त। हो, त्यही भएर राम आइडल हुनुहुन्थ्यो। तर जब कृष्णको जन्म भयो, कृष्ण पश्चात कृष्ण अब आइडल चाहिँ कृष्ण हुनुभयो। अवतारको मतलब चाहिँ आइडल हो अहिलेको भाषामा भन्नुपर्दा चाहिँ, कि त्यो व्यक्तिलाई हेरेर हामीले पनि हाम्रो चेतनालाई त्यहाँसम्म लैजाने चाहिँ हामी कोसिस गर्छौँ। र कृष्ण चाहिँ लगभग पूर्ण आइडल हुनुहुन्छ कि कृष्णभन्दा माथिल्लो चेतना सम्भवै छैन लगभग। किनकि कृष्ण जस्तो रामको कुरा गर्नुपर्दा रामलाई सम्झिँदाखेरि हामीले एउटा साहस, पुरुषार्थ, मर्यादा त सम्झिन्छौँ, तर जीवनको एउटा सेलिब्रेसन खोए, जीवनको उत्सव खोए, हाँसो खोए, प्रेम खोए, त्यो सबै हराउँछ। संसारै एकदमै गम्भीर हुन्छ, सबै युद्ध युद्ध मात्रै। कृष्णमा पनि त्यो छ, युद्ध पनि छ, सिरियसनेस, सिन्सियरिटी छ, ज्ञान पनि छ होइन, प्लेफुलनेस पनि छ। उहाँ मजाक गर्नुहुन्छ, हाँस्नुहुन्छ, खेल्नुहुन्छ। उहाँ ठुलो भइसक्दा पनि उहाँले यो सबै चिजलाई चाहिँ एउटा प्लेफुल बनाउनु भएको छ। स्त्रीसँग प्रेम गर्नुहुन्छ, विवाह गर्नुभएको छ, राज्य सञ्चालन गर्नुभएको छ होइन। अहिले तपाईँ हाम्रो समयमा चाहिँ हामीले चाहिँ साधुहरू खालि घर भागौडे होइन भाग्ने भन्छौँ, र हामी ओशो सन्यासीहरूलाई यस्तो पनि सन्यास हुन्छ भन्छौँ। तर वास्तवमा हामीले हाम्रो विगतलाई हेऱ्यौँ, हाम्रो संस्कृतिको विगतलाई हेर्ने हो भने जुन बेला चाहिँ हाम्रो अध्यात्म त्यसको चाहिँ स्वच्छतामा थियो, विकृत थिएन, त्यो प्युरेस्ट फर्ममा थियो, त्यो बेलालाई हेर्ने हो भने चाहिँ वास्तवमा अहिले हामी ओशो सन्यासीहरू जस्तो छौँ त्यस्तै नै थियो कि अध्यात्म भनेको। न त रामले घर छोडे, घर छोड्नु भनेको सन्यासी हुन छोडेका होइनन्, त्यो त्यसको अर्कै राजनैतिक कारणहरू थियो। न त भगवान शिवले घर छोडे, उनी गृहस्थी नै थिए, न त विष्णुको पनि श्रीमतीका कुरा छन्, छोराछोरीका कुरा छन्, कृष्णको त झन् कुरै नगरौँ, मल्टिपल गर्लफ्रेन्डहरू, रोमान्स, उस्तै बालबच्चा, राज्य आदि इत्यादि। वास्तवमै त्यो समयमा चाहिँ अध्यात्म चाहिँ वास्तविक स्वरूपमा थियो कि पछाडि चाहिँ विकृत भएको, ओशोको समयभन्दा पहिला चाहिँ विकृत भएको। तपाईँ हामीले बुझेको अध्यात्म र सन्यासीको जुन परिचय छ नि, त्यो चाहिँ वास्तवमा विकृत हो। त्यसबाट न त समाजको उन्नति हुन्छ, न त स्वयं त्यो व्यक्तिमा पनि केही पनि फुल्छ, केही उसको न त्यो चाहिँ पलायनवादी भयो, संसारमा पनि केही गर्न सकेन। शिव पनि सुपर कन्सियसमा हुनुहुन्छ होला नि, शिव नि सुपर कन्सियसमा हुनुहुन्छ, तर शिव अलि धेरै नै, शिवको इतिहास चाहिँ अलि अनक्लियर भएको हुनाले चाहिँ हो होइन। कृष्णको इतिहास त त्यति पुरानो छैन नि त, 5000 वर्षको। कृष्णको चाहिँ धेरै हिस्ट्री चाहिँ क्लियर छ, शिवको चाहिँ त्यति हिस्ट्री क्लियर छैन नि त, त्यो भएर अब शिव, त्यही भएर शिवको चाहिँ धेरै कुरा हामी अनुमानको आधारमा भन्छौँ कि, तर कृष्णको चाहिँ त्यो इतिहास पास हुँदै आएको भए तापनि धेरै इतिहास चाहिँ कृष्णको चाहिँ पाउन सकिन्छ। त्यही भएर कृष्ण शिव त अल्टिमेट नै हुनुभयो। अब कृष्ण स्वयंले पनि शिवको बहुत महिमा गाउनुहुन्छ, रामले पनि शिवको बहुत महिमा गाउनुहुन्छ। अनि शिव भन्ने व्यक्ति चाहिँ साँच्चीकै जन्मेका व्यक्ति हुन् कि एउटा चाहिँ प्रतिनिधि पात्र हुन् त भन्ने कुरामा पनि यसै भन्न सकिँदैन। तर कृष्ण चाहिँ ऐतिहासिक व्यक्ति नै हुन्, राम पनि ऐतिहासिक व्यक्ति नै हुन् भन्ने कुरा हामी धेरै प्रमाणहरू भेटिन्छ। ब्रह्मा विष्णु। अब म चाहिँ कहाँ जाँदै थिएँ भन्दै थिएँ त भन्दा चाहिँ वास्तविक प्योर अध्यात्म भनौँ या आध्यात्मिक व्यक्ति भनेको चाहिँ ओशोले जुन अहिले परिकल्पना गर्नुभएको छ यस्तै नै थियो कि पहिला, होइन? त्यसको आइडलको रूपमा एउटा कृष्ण हुनुहुन्थ्यो, पूर्ण आइडलको रूपमा। बुद्ध भनेको चाहिँ पूर्णतया अध्यात्मको प्रतीक हुनुभयो, पूर्णतया आध्यात्मिक, होइन? एउटा पर्फेक्ट स्पिरिचुअल म्यान जो चाहिँ अब वैराग्य नै लागेर यदि त्यतै डुब्न चाहन्छ भने बुद्धलाई मान्न सकियो। तर संसारलाई पनि इन्जोय गरेर होइन जाने हो भने चाहिँ अब बुद्धलाई चाहिँ आइडल चाहिँ मान्न चाहिँ सकिँदैन। एकछिन फर इक्जाम्पल, ल ठिकै छ नि त, बुद्ध यति महान हुनुहुन्छ, सबैजना बुद्ध जस्तो बनौँ बुद्ध जस्तो बनौँ भनेर हामीले उपदेश पनि दिन्छौँ। साँच्चीकै यो पृथ्वीको मान्छे बुद्ध जस्तै बनिदिने भयो भने बुद्धलाई खाना कसले खुवाउँछ त्यो ती व्यक्तिहरूलाई? किनकि बुद्धको भिक्षुहरूले त काम गर्दैनन्, उनीहरू त भिक्षा मागेर खाने हो। अब भिक्षा माग्ने कि त अर्को ग्रहको परिकल्पना हुनु पर्यो, त्यो एभाइलेबल पनि हुँदैन। त्यही भएर एउटा व्यवहारिक दृष्टिले हेर्ने हो भने बुद्धको समयमा बुद्धको त्यो आफ्नै एउटा चाहिँ साइकोलोजिकल रिजन छ। त्यता डिटेलमा गयो भने बुद्धमा त्यो साइकोलोजी किन डेभलप भयो भन्ने कुराको पनि कारण छ। बुद्ध चाहिँ परम भोगमा हुर्किएको हुनाले त्यसको रियाक्सन पैदा भएको हो कि। मैले अस्ति व्यक्तित्व विकास 7 वर्षको उमेरमा निर्माण हुन्छ, त्यसले चाहिँ इभन इन्लाइटेनमेन्ट हुँदा पनि त्यसले चाहिँ छाड्दैन एक तरिकाले भनेर मैले बुद्धको थोरै मेन्सन गर्न खोजेको थिएँ नि, त्यसको एक्जाम्पल चाहिँ त्यो। बुद्ध इन्लाइटेनमेन्ट भइसक्नु भयो र पनि बुद्धको त्यो जुन विगतको आफ्नो हुर्काइको व्यक्तित्व छ त्यसले चाहिँ छोडेको छैन कि। त बुद्ध त्यसरी प्रस्तुत हुनुको पछाडि चाहिँ चरम भोगबाट हुर्किनु नै एउटा रिजन हो कि। जस्तो हामीले त्योभन्दा अगाडिका जति पनि ऋषि मुनिहरू थिए तिनीहरू बहुत दुःखबाट हुर्किया थिए, त्यही भएर उनीहरूको परिकल्पनामा जहिले पनि परमात्मा चाहिँ सुखद हुन्थ्यो कि। उपनिषदका ऋषिहरू बिचरा कति दुःख गरेर हुर्किया थिए। राम र कृष्णको कुरा गर्नुहुन्छ भने राजाकै छोरा भए नि उनीहरू दुःख गरेर हुर्किया हुन्। त्यो बेलामा तपाईँ हामीले बरु सुख साथ हुर्किएका छौँ, राम र कृष्णले कहाँ सुख साथ हुर्किएर राजाकै छोरा भए नि। तिनीहरू गुरुकुलमा हुर्किन्थे, बहुत कडा अनुशासनमा दुःख। कृष्णको त कथै अर्कै छ, उनीहरू गाई पाल्दै हुर्किएका हुन्। तर बुद्ध मात्रै एउटा यस्तो चेतना हो जो चाहिँ परम भोगमा हुर्किएको थियो कि, त्यसको चाहिँ रियाक्सन पैदा हुन्छ कि, त्यसको रियाक्सन स्वरूप चाहिँ उसले चाहिँ त्यो सबै छोडेका हुन्। जसरी हिप्पी होइन, केही समय अगाडि चाहिँ अमेरिकन हिप्पीहरू किन चाहिँ फोहोर मैला भएर नाङ्गै हिँड्थे त, त्यो चाहिँ रियाक्सन पैदा गर्छ कि तपाईँ हामी पो गरिबीबाट आयौँ र हामी चाहिँ हाम्रो आकाङ्क्षामा चाहिँ भोग विलास सुख हुन्छ त। जो सुखै सुखबाट आएको छ उसको परिकल्पनामा चाहिँ यता दरिद्रता हुन्छ कि, मागेर हिँड्ने आदि इत्यादि। त्यो इभन इन्लाइटनमेन्ट भए पछाडि पनि हाम्रो जुन व्यक्तित्वको जुन फन्डामेन्टल ब्रेन सिस्टम छ नि, त्यसले चाहिँ त्यो काम गरि नै राख्छ। त्यो उहाँको मात्रै होइन, अरूका पनि उदाहरण हेर्ने हो भने त्यस्तो पाइन्छ। बुद्धमा चाहिँ त्यस्तो भयो। त्यही भएर यदि यो संसारको सबै मान्छेलाई आध्यात्मिक बनाउनु छ भने चाहिँ त्यो व्यक्ति चाहिँ कृष्ण जस्तो हुन्छ। कृष्णलाई चाहिँ अझै पनि आइडल मान्न सकिन्छ। यो अर्थमा अवतारको अर्थ चाहिँ आइडल हुन्छ है, अवतारको अर्थ चाहिँ आइडल हुन्छ। कृष्ण जन्मिनुभन्दा अगाडि चाहिँ के भन्छ, राम आइडल थिए, राम जन्मिनुभन्दा अगाडि अर्को आइडल थिए होइन। र कृष्ण पछि पनि बुद्ध पनि आंशिक अवतार मानिन्छ, तर आंशिक रूपमा चाहिँ बुद्ध जन्मेपछि बुद्ध पनि आइडल हुनुहुन्छ कि। जो व्यक्ति चाहिँ कम्प्लिटली अध्यात्म ध्यानमा डुब्न चाहन्छ त्यसका लागि चाहिँ बुद्ध पनि पर्फेक्ट चाहिँ आइडल हो। तर हाम्रो सनातनले बुद्धलाई पूर्ण आइडलको रूपमा चाहिँ मानेन, त्यसपछि पनि पूर्ण आइडलको रूपमा चाहिँ सदाबहार कृष्ण नै रहनुभयो। र अब ओशो आइसकेपछि अब ओशोको विषयमा ओशोले नै आफूलाई डिक्लेयर गर्ने त कुरो आएन, तर अब यो समय पछाडि पनि हामीले आइडल अब विगतको इतिहासले अब यो पेरिफेरीमा भएका केही महान आत्माहरूलाई लिएर एउटा आइडल पक्कै पनि घोषणा गर्नेछ होइन। अहिले नै मैले भन्ने या तपाईँ हामीले भन्ने पनि त्यति समय आइसकेको छैन, किनकि यो कालखण्डमा अरू धेरै आत्माहरू छन्, जस्तो कृष्णमूर्तिको जन्म भएको छ, ओशोको जन्म भएको छ, सद्गुरु जग्गी वासुदेवको प्रभाव त्यति नै छ। अब 200-400 वर्ष पछाडि या 500 वर्ष पछाडि चाहिँ अब ठ्याक्कै यो युगको ती महा आत्माहरू मध्येबाट पनि एकजना व्यक्तिलाई त्यो कल्चरले छान्छ कि आइडलको रूपमा। अवतार नभनौँ, अब आइडल भनौँ। अब त्यति बेला को हुन्छ त आइडल, होइन? अब अहिलेसम्मको विषय हिसाबमा हेर्ने हो भने त कृष्णमूर्ति, जग्गी वासुदेव र ओशोलाई हेर्ने हो भने त आइडलको रूपमा डेफिनेटली ओशो हुनुहुन्छ, किनकि जग्गी वासुदेव या अरू जति पनि गुरु हुनुहुन्छ उहाँहरूले पनि ओशोबाट इन्सपायर भएको देखिन्छ र कृष्णमूर्ति चाहिँ ओशोभन्दा अगाडि हुनुहुन्छ, त्यही भएर ओशोबाट इन्सपायर कृष्णमूर्तिलाई भन्न मिल्दैन। बरु ओशो चाहिँ कृष्णमूर्तिबाट केही इन्सपायर हुनुहुन्छ, तर ओशो कृष्णमूर्तिबाट इन्सपायर भएर त्यतिमै सीमित हुनु भएन। त्यो ओशोको एडभान्टेज भनेको त्यो कि त्यसलाई अझै एक्सपान्ड हुनुभयो भनेको के रह्यो भन्दा चाहिँ ओशोभित्र कृष्णमूर्ति पनि समाज गाभिनु भयो र ओशो चाहिँ विशाल हुनुभयो कि एउटा ठुलो जङ्गल ओशो हुनुभयो, त्यसैको सानो बगैँचाको रूपमा कृष्णमूर्ति हुनुभयो, अर्को सानो बगैँचाको रूपमा सद्गुरु हुनुभयो, अर्को सानो बगैँचाको रूपमा यता रविशङ्कर। यसरी नै हामीले चिनेका हाम्रा नेपालका गुरुहरू पनि त्यसकै एउटा चाहिँ पार्टको रूपमा चाहिँ देखिन्छ, होइन? अब त्यो समयले पछाडि बताउने छ, अहिले नै हामीले डिसाइड गरिहाल्न मिल्दैन, होइन? अब यसरी चाहिँ अवतारको मतलब आइडल हो भनेर मैले भनेर आइडल भनेको चाहिँ हामीले सबैभन्दा उच्चतम सम्भावनाको व्यक्तिलाई चाहिँ मान्छौँ। र अहिलेसम्मको लागि ओशोको परिकल्पनामा जुन जोरवादी बुद्ध थियो त्यो चाहिँ कृष्णलाई हेरेर चाहिँ ओशोले परिकल्पना गर्नुभएको थियो भन्ने सवालबाट मैले कुरा सुरु गरेर मैले तपाईँहरूलाई चाहिँ यति भने। र जोरवादी बुद्ध भनेको पनि एउटा यस्तो व्यक्ति जसले चाहिँ संसारलाई पनि स्वीकार्छ, संसारमा पनि ऊ रमाउँछ, आफ्ना सम्पूर्ण जिम्मेवारीहरू पुरा गरि नै राख्छ, अझ धेरै जिम्मेवारी पुरा गर्छ। अज्ञानी हुँदाखेरि उसलाई त्यति धेरै कुरा थाहा थिएन, ऊ जिम्मेवार उसलाई ठहर्याउन सकिँदैन। तर जब उसमा थोरै चेतनाको विकास हुन्छ तब उसलाई चाहिँ जिम्मेवार महसुस गर्नुपर्छ। तर हाम्रा साधुहरू त के भन्छन् त, मलाई संसारको केही मतलब छैन भनेर उनीहरू गुफा गरेर बस्छन्। तर वास्तविक आध्यात्मिक व्यक्तिले त्यो जिम्मेवार महसुस गर्छ। तपाईँको कुनै एउटा ग्रुपमा 10 जना व्यक्तिमा 9 जना व्यक्ति आँखा ब्लाइन्ड हुनुहुन्छ र तपाईँ एकजना आँखा देख्ने हुनुहुन्छ भने र त्यहाँ चाहिँ केही आपद विपद परिरहनु भएको छ भने के तपाईँ मलाई मतलब छैन, मैले आँखा देखेको छु भनेर तपाईँ भाग्न सक्नुहुन्छ? यदि तपाईँमा करुणा छ, प्रेम छ र थोरै भए नि समाजको विकास भएको छ भने त्यो 9 जना 10 जनाको ग्रुपमा तपाईँ आफूलाई जिम्मेवार महसुस गर्नुहुन्छ कि त्यहाँ केही नराम्रो भयो भने, त्यहाँ केही भयो भने, र तपाईँले आफू त्यहाँ फ्रन्ट लाइनमा प्रस्तुत हुनुहुन्छ, किनकि बाँकी 9 जनासँग आँखा त 9 जनाको आँखाले आँखा देख्नुहुन्न। हो, आध्यात्मिक भनेको नि आध्यात्मिक दृष्टिकोणले जो अलिकति आँखा देख्न सुरु गरेको छ उसले यो संसारको झन जिम्मेवारी महसुस गर्छ। त्यही भएर त जिसस त्यो परम दिव्यताको अनुभव गरिसके पछाडि पनि जङ्गलमा चाहिँ लुकेर बस्नु भएन, त्यो आनन्दलाई अनुभव गरेर उहाँले चाहिँ समाजमा भएका जुन अन्धविश्वास छ, जुन अज्ञानता छ, त्यसमा म एउटा आँखा देखेको व्यक्ति छु र मैले जिम्मेवार महसुस गर्नुपर्छ भनेर जिम्मेवार महसुस गर्ने क्रममा चाहिँ उहाँ बरु सुली चढ्न तयार हुनुभयो, तर उहाँले आफ्नो जिम्मेवारी चाहिँ छोड्नु भएन। यसरी नै ओशोकै कुरा गर्ने हो भने पनि ओशोले कति धेरै दुःख होइन, ओशोलाई किन गर्नु पर्थ्यो त्यो सबै? अमेरिकासँग फाइट गर्नु पर्यो, इन्डियामा पनि पोलिटिकल पार्टीहरूसँग त्यत्रो फाइट पर्थ्यो, मार्नको लागि कति प्रहारहरू भए, अस्तित्वले नै बचाउन चाहेर बच्नुभयो। अन्तिममा जब ओशोको काम साँच्चीकै सकिएको थियो तब ओशोले आफूले पनि बचाउन चाहनु भएन, अस्तित्वले पनि काम उहाँको जिम्मेवारी सकिएको भएर सायद त्यस पछाडि लग्यो होइन। ओशोलाई त्यस्तै सबैजनालाई, जस्तो बुद्धकै पनि, बुद्धले पनि किन घर छोडेर त हिँडिसक्नु भएको थियो नि त बुद्ध होइन, सबै बैराग लागेर किन फर्केर आएर चाहिँ त्यत्रो व्यक्तिलाई दिन रात नभनिकन 40 वर्षकोसम्म ज्ञान बाँड्नु भयो, ध्यान सिकाउनु भयो त? किनकि बुद्धले पनि घर छोडेको चाहिँ अज्ञान हुँदा हो। जो जो व्यक्तिहरू घर छोड्ने कुरा गर्नुहुन्छ नि, हो यसमा चाहिँ बुद्धले घर छोडेको अज्ञानी हुँदा हो। जब उहाँलाई ज्ञान प्राप्त गर्यो उहाँ चाहिँ संसारमा आउनुभयो, त्यसरी नै फर्किनु भएन, अलग कुरा हो, किनकि मान्छे उहाँको व्यक्तित्व नै चेन्ज भएपछि उहाँ अर्को बनेर आउनुभयो, ठिक छ। तर पनि बुद्धले पछि जिम्मेवारी वहन गर्नुभएको छ होइन। वास्तवमै जसले ज्ञान प्राप्त गर्छ उनीहरूले जिम्मेवारी महसुस पक्कै पनि गर्छ। त्यो भएर पनि जोरवादी बुद्ध जुन अहिलेसम्म विकृत भएको अध्यात्म थियो त्यसलाई क्लिन गर्नको लागि, त्यसको वास्तविक स्वरूपमा फर्काउनको लागि चाहिँ ओशोले जोरवादी बुद्ध यानि नवसन्यासको कन्सेप्ट ल्याउनु भयो।
र यो सँगसँगै अर्को एउटा शब्द थियो, हामी जीवनमा खुसी हुनको लागि, एउटा मान्छे चाहिँ पूर्णतया सन्तुष्ट हुनको लागि चाहिँ दुईवटा कुरा, एउटा चाहिँ प्रेम, अर्को चाहिँ ध्यान हुनुपर्छ भन्नुभएको छ ओशोले, हैन। प्रेम र ध्यान चाहिँ जीवनको चाहिँ दुईवटा पखेटा हुन् जसले गर्दा चाहिँ ऊ एउटा चाहिँ आनन्दको आकाशमा चाहिँ उड्न सक्छ भनेर चाहिँ ओशोले चाहिँ प्रेम र ध्यानको बारेमा भन्नुभएको छ।